दर्शकवृन्द नमस्कार। यति बेला हामी विशेष रिपोर्टिङ गरिरहेका छौँ जो काठमाडौँ उपमहानगरपालिका वार्ड नम्बर 14 बल्खु निवासी मिलन गोले विगत 2082 साल 1 महिना 30 गतेदेखि घर परिवारबाट सम्पर्कविहीन हुनुभएको छ। दर्शकवृन्द, लाउँ लाउँ खाउँ खाउँ भएको यो उमेरमा, यो कलिलो उमेरमा आज आफ्नो आमा दिनरात सिरानीलाई आँसुको पोको बनाएर बस्नुभएको छ। उहाँको जीवनसङ्गिनी आज आँसुको खालमा सुतिरहनु भएको छ। उहाँको ती बाबाको मुख नहेरी सुत्न नसक्ने, बाबाको मुख नहेरी आमाको दुधसम्म चुस्न नसक्ने ती बाबाको मायाबाट आज छटपिटिएकी ती 6-7 वर्षीय नाबालिका रुँदै आज बस्नु परेको छ। दर्शकवृन्द, आज भारत जान्छु भनी, कमाउन जान्छु भनी गएको युवा आज घर परिवारबाट सम्पर्कविहीन हुँदा आज आफ्नो जन्म दिने आमा, आफ्नो बुवा लगायत आफ्ना आफन्तहरू आज आँसुको भेलमा बसिरहेका छन्। दर्शकवृन्द, पक्कै पनि यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर यो खोजी कार्यमा सहयोग गर्नुहुनेछ। हामी उहाँसँगै गएको र अझ उहाँसँगै गएको व्यक्तिसँग हामी विशेष कुराकानी गरिरहेका छौँ र उहाँसँग सत्यता के हो, तथ्य के हो, कति समय कति बेला कहाँ हराएको भन्ने कुरा पक्कै पनि उहाँले भन्नुहुनेछ र हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। को आमाले अनेकन दुःख र कष्ट सहेर काठमाडौँमा हुर्काउनु भयो छोरालाई र आज छोरा 30 वर्षको नपुग्दै बेपत्ता। दर्शकवृन्द, तर छोराको खोजी कार्यको लागि उहाँको मामाहरू, उहाँको माइजूहरू आउनुभएको छ आज समृद्धि आवाज अनलाइन खबर प्रणालीको यो कार्यालयमा। नमस्ते।
नमस्ते।
मिलन गोले हराएको कति भयो ठ्याक्क भनिदिनुहोस् न।
हामी चाहिँ मिलन गोलेसँग भेट भएको 28 गते वैशाख हो, वीरगन्जमा भेट भयौँ। अनि चाहिँ मिलन गोलेसँग इन्डिया जाने भनेर हामी गएको हौँ। इन्डियामा काम गर्न जाउने भनेर मैले लगेर गएँ, साथैमा गयौँ। 28 गते नै हामी बिहारको मुजाफर भन्ने ठाउँमा गयौँ। त्यहाँ गएपछि बेलुका हामी बस्यौँ, 12-1 बजे त्यहाँ पुगेको थियौँ। अनि 12-1 बजे त्यहाँ गएर हामी खानासाना खाएर सुतिहाल्यौँ। अनि बिहान पख उठेर उहाँ चाहिँ ड्राइभर भनेर जानुभएको थियो। म ड्राइभर यहाँबाट ड्राइभर भनेर गएको, उहाँ चाहिँ अब ड्राइभर गर्नुहुने रहेछ, खलासी गर्नुहुने रहेछ। अनि त्यहाँ चाहिँ ड्राइभर गर्नुको लागि ड्राइभर रहन्छ, लाइसेन्स पनि छैन रहेछ। ऊ बनाउनुको लागि, लाइसेन्स बनाउनुको लागि, खानपिनको लागि चाहिँ बस्नुको लागि तपाईँलाई पैसा चाहिन्छ, पैसा यति 9000 आइसी लाग्छ नि भन्ने कुरो भयो। त्यो भनेपछि बिहान उठेर फर्म भर्ने बेला त्यो भन्ने कुरो भयो। त्यहाँदेखि चाहिँ पैसा चाहिँ म घरबाट हालिदिन्छन् नि भन्ने कुरो भयो। घरमा फोन गर्दाखेरि एकछिन उहाँको मिलनको बुढीसँग कन्ट्याक्ट भयो, मैले पनि कुरा गरेँ, उहाँले पनि कुरा गर्नुभयो। अनि मलाई पनि दिनुभयो। अनि दाइ त्यहाँ लगिदिनु भएको छ, कम्पनी कस्तो छ, के छ, अनि पैसा के लाग्ने हो, कसो लाग्ने, के को लागि लाग्ने हो भन्ने कुरा भयो। मैले बहिनीलाई त्यस्तै भनी सम्झाएँ कि यहाँ चाहिँ उहाँको ड्राइभर भनेर आउनुभएको रहेछ, अब ड्राइभर थाहा रहन्छ, अब खलासी गर्नुभएको रहेछ, अनि चाहिँ लाइसेन्स बनाउने खाना बस्नको लागि यति 9000 पैसा लाग्ने भयो बहिनी, पठाइदिनु नि भन्ने कुरो भयो। त्यहाँदेखि दाइ मसँग त पैसा छैन, मसँग पकाइ खाने ग्यासै छैन, पकाइ खाने चामल छैन, मैले कहाँबाट पठाइदिने हो र आमासँग सल्लाह नगरेर जानुभयो। अनि आमासँग सल्लाह गरेर गएको भए पैसा दिनुहुन्थ्यो होला आमाहरूले, मसँग के के पैसा छ दिने हो नि भनेर बहिनीले भन्नुभयो। त्यहाँदेखि चाहिँ बहिनी अब कता जानुभयो, दिनमा कुरा गर्ने पैसा पठाउने भन्दाखेरि कता जानुभयो, काममा व्यस्त हुनुहुन्थ्यो होला, अनलाइनमा देखिनु भएन। त्यहाँ इन्डियाको सिम थिएन आमासँग, अब नम्बरमा कल गर्ने। अनि त्यहाँदेखि चाहिँ दिनभरि हामी बस्यौँ, त्यहाँ बहिनीले अनलाइनमा आउनु होला भनेर पर्खिराख्यौँ पर्खिराख्यौँ, अनलाइनमा देखिनु भएन। अनलाइनमा नदेखिएपछि बेलुका चान्चुन 10-11 बजेसम्म हामी चाहिँ बिउटै थियौँ, दुवैजना साला भेनाले गफ गर्दै बसिरहेको थियौँ। अनलाइनमा बिल्कुलै आउनु भएन। अनि त्यहाँ बहिनी सुरिताको बहिनी कुन चाहिँ हुनुहुन्थ्यो, त्यहाँलाई चाहिँ खै तपाईँको दिदी आयो कि आएन कि भनेर मिलनले चाहिँ फोन गर्नुभयो। फोन गरेर सधैँ आएको छैन, अझै आएको छैन अनि भनेर 10-11 बजेसम्म चाहिँ आएको छैन भनेर भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ म चाहिँ 11 बजे निदाइहालेछु। अनि पछि आएपछि फोन गरेँ कि कुरा गरेको गरेन त्यो चाहिँ मलाई थाहा भएन है। अनि पछि सालोले बिहान भएको बिउटेपछि भने भेनाजु म त घर जान्छु, यहाँ आएर त्यस्तो कम्पनी राम्रो छ भने पैसा लगेर जानु होला, यहाँ आउनुहोस्, आमाहरूसँग सल्लाह गरेर जानु होला भनेर सुरिताले भनेछ, म चाहिँ घर जान्छु भेनाजु भन्नुभयो। अनि त्यस्तै 6-7 बजे, 7-8 बजेतिर, 8-9 बजे त्यस्तै भएको थियो होला, घामसाममा चर्कै भइरहेको थियो। त्यतिखेर चाहिँ दुईजना हामीले, एकजना रामपाल सुनार मेरो भतिजो पर्छ ऊ र मैले चाहिँ हल्का 1 किलोमिटर पनि होइन, त्योभन्दा अलिक कमै थियो, त्यो बस आउने बाटो त्यहाँ लगेर बस पर्खिन पर्खिनसम्म पर्ख्यौँ, बस आएन। बस नआएपछि सालाले भन्यो म रेलमा जान्छु, अटोमा जान्छु र रेलमा जानु पर्ला, अनि भेनाजुलाई म गएँ नि भनेर त्यसमा चाहिँ अटो चढेर ऊ चाहिँ हिदो नेपाल जान्छु भनेर हामी चाहिँ त्यहीँबाट कोठातिर फर्क्यौँ। त्यहाँदेखि चाहिँ सम्पर्कविहीन भयो है। सम्पर्कविहीन भएपछि अब मैले त हामीले के सोचेको थियौँ भने अब नेपाल जाला, नेपाल गएपछि फोन गर्छ होला भन्ने पर्खिराख्यौँ धेरै दिनसम्म। पछि चाहिँ अब घरबाट दबाब आयो, दबाब के होला, अब दाइ मिलन त आयो के गरौँ। अनि मैले फेरि भोइस पठाइदिएको थिएँ, माइजू साला चाहिँ अहिले म गाडी चलाउन जान लाग्छु नि भनेर भोइस पठाएको थिएँ। गाडी चलाउन जान्छु भने पठाइदिन जान लाग्छु, गाडी चलाउन जान लाग्छु भनेर भोइस गरेको थिएँ। अब गाडी भेट्थेन, त्यहाँबाट अटो चढेर गयो नि, हो त्योमा दुईवटा कुरा पनि भएको छ। अनि त्यसले चाहिँ कन्ट्याक्ट
त्यसो भए तपाईँले अटोमा अथवा ट्रेनमा उहाँ म नेपाल जान्छु भनिसके तपाईँहरू बेपत्ता हुनुहुन्छ। दर्शकबिन, जसले इन्डिया कमाउन गएको व्यक्ति कमाएर आफ्नो परिवारलाई केही खुसी दिन्छु र केही भरण पोषण गर्छु भनेर जो प्रवास छिरेको हुन्छ युवा, उसैले आज नेपालमा गएर म पैसा लिएर आउँछु भिनाजु भनेर चाहिँ उहाँको आफ्नो भिनाजुले भन्नुभएको छ र त्यसपछि उहाँ चाहिँ पूर्ण रूपमा सम्पर्कविहीन हुनुहुन्छ। एउटा आफ्नो जीवनसङ्गिनी काठमाडौँमा ग्यास भर्न नपाएको, एक बोरा चामल पनि धौधौ आवश्यकता एकदमै धौधौ परिपूर्ति गरिरहनुभएका व्यक्तित्वहरू आज परिवारहरू आज यो शोकमा छ। दर्शकबिन, पक्कै पनि अघि पनि भनिसकेँ मैले, 6-7 वर्षको नानी जसले बाबा नहेरिकन सुत्न सक्दैन थियो, बाबा नहेरिकन खेल्न सक्दैन थियो, बाबा नहेरिकन स्कुल जान सक्दैन थियो, आज त्यो बालिका बाबाको अभावमा छटपटिरहेको छ। मिलन गोलेज्यू, तपाईँ कहाँ हुनुहुन्छ? यदि तपाईँ सकुशल हुनुहुन्छ र यो भिडियो हेर्नुभयो भने तपाईँको जुन 9-9 महिना तपाईँको जीवनसङ्गीले अनेकम दुःख र कष्ट सहेर यो संसार देखाएको र तपाईँहरूले पनि आफ्नो परिवारको सब खुसी व्यक्त गरेको खुसी भएको दिन जो तपाईँको छोरी आज तपाईँको छटपट्टिमा तपाईँको अभावमा रोइरहेको छ। दर्शकबिन, तसर्थ यहाँले भिडियो हेरिसकेपछि यहाँको जीवनसङ्गिनी आज रुँदै बसेकी छिन्। आज जन्म दिने आमा रुँदै रुँदै आफू पनि अस्वस्थ हुने अवस्थामा पुग्नु भएको छ। तसर्थ तपाईँले जो भिडियो हेर्नुभयो भने तपाईँ पक्कै पनि फर्किनुहोला। अनि तपाईँहरू इन्डिया चाहिँ मिलनसँग इन्डिया जानको अथवा चाहिँ के छ भनेर जानु बाटो त त्यहाँ तपाईँहरू?
पनि अब राम्रो ड्राइभर चाहिएछ त्यहाँ, ड्राइभर काम गर्छु मैले भन्दाखेरि ठिकै छ तपाईँ जहाँ किन गरेर 15-20 हजार रुपियाँ हुन्छ नेपालको भन्दाखेरि त्यहाँ फाइदा हुन्छ अनि भन्ने हिसाबले चाहिँ गएको।
अनि कसैले भन्दैमा तपाईँहरू त्यसरी कसैले यहाँ फाइदा हुन्छ, यहाँ चाहिँ ड्राइभर चाहिन्छ भन्दैमा कसले भन्यो त तपाईँहरूलाई त्यो?
अब त्यहाँ चाहिँ एउटा मेरो भतिजा अनि भतिजी पनि त्यहीँ काम गर्छ, तर उनीहरूले चाहिँ यो काम गर्छन् भन्ने हेरेको छैन। म मिस्त्रीमा काम गर्ने मान्छे होइन, उनीहरू चाहिँ एउटा ड्राइभर एउटा चाहिँ प्याकिङमा काम गर्छन्, बहिनी चाहिँ प्याकिङमा काम गर्छ र आजकल सायद यतै छन् कि कहाँ छन् है तिनीहरू है, दुई भाइना छन् तिनीहरू पनि त्यहाँ। अनि त्यसैले चाहिँ कन्ट्याक्ट बनाएर गएको हो।
भनेपछि तपाईँलाई चाहिँ रामपाल सुनार र अर्को एकजना व्यक्तिले सम्पर्क गराउनु भयो, रामपाल सुनारले सम्पर्क गराउनु भयो र तपाईँ एउटा सिधा व्यक्तित्वले, सिधा मान्छे, सोझो मान्छे, कमाउने आशाले कमाइ हुन्छ भने जाने भन्ने हिसाबले तपाईँहरू जान खोज्नुभयो।
पैसा कमाउने झान परिवार कसरी पाल्न सकिन्छ होइन, एक दुई पैसा जहाँ बढी पाइन्छ त्यतै हन्ने त हामी दुःखी गरिब मान्छेहरू त अनि मिहिनेत गर्नुको लागि त्यही कारणले चाहिँ गइयो। त्यहाँ गएपछि म फेरि धेरै काम त्यहाँ काम पनि धेरै गरेन, ती 6-7 दिन म काम गरेँ यस्तै कन्ट्र्याक्सनमा। त्यहाँदेखि चाहिँ मेरो छोराको यहाँ ऊ थियो, मुद्दा थियो, त्यहाँबाट म आएर त्यो सालोलाई लगेर गएदेखि चाहिँ म त्यो कम्पनीमा कामै गरेको छैन। त्यो सालोको खोजीमा भएँ म है। त्यो इन्ट्याक्ट नम्बर छ, त्यता त्यता फोन गर्ने, यस्तो यस्तो मान्छे मेरो आफ्नो सालो चाहिँ हराएछ।
आज सँगै गएको साथी अथवा साला होइन, आज सँगै गएको सालो त्यो पनि तपाईँको जिम्मेवारीमा गएको, तर आज उहाँ सालो नफर्किँदा आज तपाईँको माइजूपट्टि मामलीपट्टिहरू आज तपाईँलाई मानव बेचबिखनको मुद्दा दायर भइसक्यो। आज तपाईँले कि त भन्नै पर्छ होइन, आम दर्शक श्रोता जो समृद्धि खबर हेरेर बस्नुहुने दर्शक श्रोतालाई तपाईँ के कारणले उहाँलाई लिएर जानुभयो, केही दुई पैसा कमाइ होला भन्ने त स्वाभाविक भइहाल्यो, र गइसकेपछि तपाईँले जिम्मेवारीमा लगिसकेपछि ऊ नफर्किँदा आज तपाईँमाथि एउटा कमाएर खाने दिनमा ज्याला मजदुर गरेर खाने मान्छे आज यो मुद्दा खेप्नु परेको छ होइन। के छ रामपाल सुनारको कतिको समन्वय रहेछ त्यो कम्पनी?
त्यो कम्पनीमा होला आज। अब त्यो मैले त भने 6-7 दिन मात्रै काम गरेँ म त्यहाँ भनेर होइन। अब उसले चाहिँ जाने आने गरिरहेछ, काम गरिरहेछ क्या हिजो। अनि आफ्नै दाइको छोरो हो, त्यो पनि दाइ गोटेर दाइको छोरो हो, गरिरहेछ उसले हिजो ठिकै छ। अनि
त्यसो भए एलएनटिट मोडर्न ट्रेड मार्क कम्पनी चाहिँ कहाँ रहेछ, कहाँ छ यो चाहिँ?
बिहारको मुजाफरदेखि अलि त्यस्तो 2-4 किलोमिटर दक्षिणतिर होला।
पक्कै पनि भारतमा रहेको नेपाल एम्बेसीले यो एलएनटी मोडर्न ट्रेड मार्क चाहिँ जो बिहार प्रदेशमा रहेछ, यो उहाँले भनिसक्नुभयो। यो कम्पनीको बारेमा एउटा नेपालीहरू त्यहाँ बेचिएको, बन्धक भएको भन्ने कुराहरू पनि कतिपय ठाउँहरूमा आएको छ, कतिपय ठाउँमा अपुष्ट खबर आएको छ। यसलाई परिपुष्ट त म भन्दिनँ, तर यी कम्पनीको निगरानी गर्नेछ र आम नेपालीहरू जो बन्धक भएर बस्नु परेको छ, दासीको जीवन जिउनु परेको छ, पक्कै पनि नेपाल एम्बेसीले, भारतमा रहेको नेपाल एम्बेसीले यो विषयलाई पनि यो भिडियो हेरिसकेपछि भारत एम्बेसीले पनि आफ्नो नेपालीको उद्धारको लागि पहल गर्नेछ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अन्त्यमा जाँदा जाँदै यहाँले एउटा कुरा सत्य भनेर जानुपर्छ होइन। तपाईँ आज मानव बेचबिखनको मुद्दा खेपिराख्नु भएको छ, आज तपाईँ आफै मिडियामा आउनु भएको छ होइन, तपाईँलाई प्रहरीले अनुसन्धान गरिरहेछ, निगरानीमा हुनुहुन्छ होइन। अब तपाईँले रामपाल सुनारले तपाईँलाई त्यो कम्पनीमा लग्यो, कम्पनीमा जाउँ भन्नुभयो र तपाईँले सालोलाई गुहार्नुभयो, सालो हामी जाउँ, म यस्तो यस्तो काममा कमाइ हुन्छ, यो ठाउँमा जाऊँ तपाईँले भन्नुभयो।
सालो काम मलाई पनि लगाइदिनु, म इन्डिया गएको थिएँ भन्ने कुरो भयो। इन्डियातिर काम गर्छु आजभोलि भन्ने कुरो त्यहाँ मलाई नि लगाइदिनु भेनाजु कस्तो छ के छ काम भन्दाखेरि तिमीले के काम गर्न सक्छौ त अनि के सिप छ नि भने मैले भन्दाखेरि म स्कुलको बस चलाउँछु, विद्यार्थी बस चलाउँछु अनि ड्राइभर गर्छु गरेर भेनाजु नि भनेर भन्नुभयो। त्यहाँदेखि ल ठिक छ, त्यो जाने भएपछि त्यहाँ त कन्ट्र्याक्सनको काम पनि छ नि त। अनि जाने भएपछि त्यो ड्राइभर म सोध्छु, सोधेर चाहिँ म तिमीलाई फोन गरौँला नि भने, नभने त्यसमा ड्राइभर चाहिएछ नि भन्ने कुरो गर्दाखेरि सालोले हुन्छ त यतिखेर जाम्ला अलि पछि म सोधेको छु, तिमीले चाहिँ पास लाइसेन्स अनि तिम्रो नागरिकताहरू लिएर आउनु नि भनेर भने मैले। अनि त्यहाँदेखि आउनुभयो, वीरगन्ज आउनुभयो, गयौँ। त्यही हो।
पक्कै पनि दर्शक श्रोताहरूले हेरिसक्नुभयो यो भिडियो रिपोर्टिङ। एउटा व्यक्ति कमाउनको लागि भारत जान पहल गर्नुहुन्छ, अर्को व्यक्तिले काम छ भन्छ, काम पाइन्छ त्यहाँ जाउँ कमाइ हुन्छ भन्नुहुन्छ, र अर्को व्यक्ति एउटा सिधा सोझा व्यक्तिले चाहिँ आफ्नो साथी खोजेर भारत लानुहुन्छ। तर धेरै धेरैवटा यस्ता घटनाहरू छन्, त्यहाँ गएर बेपत्ता हुने, सो विवेकले बेपत्ता हुने, घर परिवारसँग सम्पर्कविहीन हुने र एकातिर अर्कोले चाहिँ मुद्दा खेप्नुपर्ने यो प्रवृत्ति पनि छ। तसर्थ यदि मिलन तपाईँको घर परिवारसँग, तपाईँको जीवनसाथीसँग, तपाईँको श्रीमतीसँग, आमासँग, आफन्तसँग केही कुराको तपाईँलाई मत भिन्न थियो भने पनि तपाईँ आपसी समझदारी गरेर हल गर्न सकिन्छ। तपाईँ कमाउन गएको मान्छे घर परिवारले त्यो आशा बोकेको हुन्छ, आशा राखेर बसेको हुन्छ। तपाईँ पक्कै पनि यो भिडियो हेरिसकेपछि यदि तपाईँको श्रीमतीसँग तपाईँको सम्बन्ध ठिक थिएन अथवा तपाईँको आमासँग अथवा तपाईँको आफन्तहरूसँग कसैसँग पनि कुनै रिसिपीको कारण तपाईँ बेपत्ता हुनुभएको छ, घर परिवारसँग बेखबर हुनुभएको छ भने आउनुहोस्, समस्या समाधान गरौँ, खोजौँ। तर यदि साँच्चीकै तपाईँ बन्धक हुनुभएको छ भने आज तपाईँसँग भारत तपाईँसँग गएको तपाईँ आफ्नै भिनाजु क्यामेराको फ्रेममा हुनुहुन्छ, ब्याकग्राउन्डमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। आज उहाँलाई चाहिँ मानव बेचबिखनको मुद्दा लागिसकेको छ। आज उहाँ हड्केडीमा बस्नुपर्ने अवस्था छ, उहाँ चाहिँ हिरासतमा बस्नुपर्ने अवस्था छ। उहाँको दैनिकी अवस्था भनेको एकदमै नर्मल छ। जो साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्थाको व्यक्ति, तपाईँसँग गएको व्यक्ति आज मानव बेचबिखनको मुद्दा खेपिराख्नु भएको छ। यदि तपाईँ कहीँ लुकेर बस्नु भएको छ, कहीँ तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने कहीँ कुनै न कुनै माध्यमबाट तपाईँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि आउनुहुनेछ। तपाईँसँग सालासँग जाने बेला अथवा त्यहाँ काम लगाउने बेला केही मनमुटाव, केही मुठभेड त भएको थिएन?
त्यस्तो कुराहरू त केही पनि भएको थिएन, नराम्रो केही भएको थिएन। अझैसम्म पनि उनी चाहिँ सानैदेखि काठमाडौँ बसेको मान्छे, अनि म चाहिँ दाङ बसेको मान्छे। उनी पहिले योभन्दा अब एक साल एक डेढ साल अगाडि उनी यहाँ आएको थिए, यहीँ बस्थे। अनि त्यहाँदेखि उनी नम्बर सम्बर थियो मेरो पनि, उनको कुराकानी भइरहेको थियो। अनि सालाले किन यस्तो गरेर यो भिडियो हेऱ्यो भनेपछि चाहिँ केही दुश्मनी थियो कि केही नराम्रो भेनाजुले यस्तै टेन्सनमा बनाउँछु, यस्तै फसान्छु भन्ने सोचेछौ कि मैले केही नराम्रो गरेछु भने पनि तपाईँ सम्पर्क आउनुहोस्, पछि मलाई केही कारबाही भोग्नुपर्ने होला, म आफ्नो भोग्ने तयार छु। कारबाही त म अझै पनि छु, त्यस्तै सजायमा भोगिरहेको छु जस्तै छु म होइन। अनि कोही हेर्ने दाजुभाइ दिदीबहिनी जुनसुकै नेपाल भारत लगाएर होइन, जसले देख्छन्, देख्नुहुन्छ, भेट्नुहुन्छ, उहाँले चाहिँ अब कि सम्पर्क गरिदिनु होला, आई आफन्तमा बुवा आमाहरू हुने, आमा आफ्नो बुढीहरू हुने भन्न चाहन्छु।
आज आफन्त नभएको भए तपाईँ हिरासतको बसाइ बस्नु पर्थ्यो। आफन्तकै कारण तपाईँ अहिले पनि प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर पनि हिरासत बस्नु परेको छैन नि। यदि बाहिर अब यस्ता घटनाहरूले तपाईँलाई के पाठ सिकायो?
पाठ त सिकायो, अब यस्तो आफ्नो मान्छे भन्नुहुने रहन्छ, अर्को मान्छे भन्नुहुने रहन्छ होइन। अब त्यतिखेर जब यस्तो हुन्छ
भारत जस्तो ठाउँमा अरूको जिम्मेवारी, आफू नेपालमै बसेर त जिम्मेवारी लिन सकिन्न भने भारतको ठाउँमा कसैको जिम्मेवारी लिएर आफूले लगेर रोजगार दिलाउँछु भन्न सकिन्छ त?
रोजगार दिलाउँछु भन्ने कुरा त अब यस्तो हो, आफूले गरिरहेको ठाउँतिर कहिले पनि हामी गरिब मान्छेहरू काम पाइन्छ कि रोजगार पाइन्छ कि भनेर हिँड्ने हो, खोज्दै हिँड्ने हो होइन। त्यहाँ गएपछि अब उहाँ चाहिँ फर्किनु भयो। फर्किएपछि अब के हिसाबले फर्किनु भयो, मलाई के आरोप आएको छ भनेपछि तैँले चाहिँ मान्छे बेच्नेमा लगेर तैँले बन्धक बनाएर राखेछस्, कहाँ बेचिस् अनि भन्ने चाहिँ त्यस्ता त्यस्ता कुराहरू आइरहेछन् कि मारेर
उहाँ सम्पर्कमा नआएको खण्डमा त तपाईँ त 100मा 100 हो त।
दोषी मान्ने छु म। अनि जे होस् म दोषी के छु, तिमीलाई चाहिँ मारेर फालेँ कि कहीँ बन्धकमा राखेको छु कि मैले बेचबिखन गरेँ कि के गरेँ, कल झगडा भयो कि के भयो भन्ने कुरा यो सालो मिलन चाहिँ आफू भेट भएस् कि उसैले थाहा छ कि मलाई थाहा छ कि चाहिँ भगवान्लाई थाहा छ होइन। भगवान् साँची छन्, म छु, त्यो सालो छ। अरू मान्छेले त मलाई के भनिरहेछन् के भनिरहेछन् होइन, त्यही बन्धक गरिरहेछ, उसले पैसा लिएर खायो, कटिमा बेच्छस् भनेर भनिरहेछन्। सालो जसरी भयो भने मेरो आफ्नो परिवार आमाहरूको कन्ट्याक्टमा आउनु पर्यो।